उहाँ चाहिँ जापानको चाहिँ एक असल कृषक हुनुहुन्छ है। नेपालीपन भएर पनि जापान आएर खेती किसान गरेर चाहिँ उनले चाहिँ जो करोडौँ लाखौँ कमाउनु भएको छ। अहिले खेत खन्दै हुनुहुन्छ, के रोप्ने विचार गर्दै हुनुहुन्छ?
अब नाचिया चाहिँ सकिन लाग्यो, त्यसपछि हारिया चाहिँ अब सिजन छ। काँक्रा टन्न फुल्लाएको छ यहाँ चाहिँ। अब नयाँ नयाँ सागसब्जीहरू लगाउने प्लान छ यहाँ। हेर्नुहोस्, यसरी खन्नुपर्छ ए, गाउँमा खनेको जस्तरी।
उहाँ चाहिँ नेपाली भए पनि यता जापानमा आएर चाहिँ खेतीपातीलाई चाहिँ आफै ताजा फ्रेस लगाउँ आफै खाउँ भन्ने सिद्धान्त बोकेर चाहिँ खनाइ हेर्नुहोस् त, मरद खन्दै हुनुहुन्छ उहाँले। उहाँ चाहिँ एकदम फ्रेस मात्र खाने, पसलमा किनेर नखाने, जे खाने आफूले उब्जाएर खाने विचारमा चाहिँ अगाडि बढिरहनु भएको छ। उहाँ चाहिँ टुल चोचाङ्गी म्याग्दी रोगोगङ्गा गाउँपालिका बेगोका हुनुहुन्छ।
ओ ढुङ्गा यत्रो ढुङ्गा रहेछ
म्याग्दीको मान्छेहरू चाहिँ मेहनती जाँगरिलो हुन्छ भन्ने चाहिँ तपाईँहरूलाई बताइरहनु नपर्ला।
है।
उहाँले चाहिँ यत्रो ठुलो खेत चाहिँ लिएर चाहिँ सुन्तला बारीहरू सब लिएर चाहिँ उहाँले चाहिँ पुरा खेतीपाती गरेर चाहिँ पैसा टन्न कमाउनु भएको छ। र नेपालतिर पनि जस केही हेल्प गरेर चाहिँ डोनेसनहरू दिइरहनु। उहाँ खनाइ हेर्नुहोस् त, आम्बो यो हो नि त हौ खनाइ त, हैट कडा।
ल बिहान
नेपाली फुल, पुदिना, पुदिनै पुदिना, काँक्रा, मकै, खुर्सानी, धनियाँ।
अर्को झुला नि खन्नु पर्यो कि।
यहाँको झार स्याट्ट फालेको भए हरियो हुन्थ्यो नि।
टमाटर सब फलिसक्नु लाग्छ। हाम्रो सुइका हेर त यता यत्रो यत्रो फलेछ यी, दुई दुईवटा।
आमामा ठुलो भइसक्यो रहेछ त यार,
आमामा, यो चुइका यहाँ हेर, यी खाने बेला भइसकेछ। कोकोला मनपर्छ। अझै कता कता छ। यो भयो मकै भयो, सिमी, काँक्रा।
ठुलो भयो रहेछ यार दाइ, होइन?
अब त यो त
किन बत्तीलाहरू
यहाँ अझै फुल्दैछ, खाने बेला भइसक्नु लाग्छ मकै। अस्तिको फल कस्तो भयो रहेछ, किरै किरा लाग्छ यता हो त, एकचोटि हेर्नु पर्यो। योलाई के नाम भन्थ्यो कि नि, त्यो यस्तो यस्तो भइसकेछ सब खाएर, अलिकति बाँकी मात्रै छ। यत्रो यत्रो फल, यत्रो साह्रै मिठो हुँदो रहेछ फलै फल, टन्नै छ। फरेसाबारी सागबारी, महुरीको घर त्यहाँ,
मौरीको घर।
त एउटा दुईटा तिनवटा
फरेसाबारी सागबारी, मकै आलु
चारवटा पाँचवटा। ओ फेरि आइसक्यो त यो किरा त यहाँ।
यही किरा रहेछ है,
यो किराले त खान्छ त, अब मारिहाल्यो त, फेरि ढकाउनु परिहाल्यो नि। ओ हो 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 हो, यो किराले त सत्तायो।
हामी लगाउनु पर्ने भयो।
या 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 या
कत्रो हुन्छ यो फल ठुलो हुन्छ है।
यत्रै हो, योभन्दा ठुलो हुँदैन अब, यत्रै हो नि।
यति हो।
यो किराले त सतायो त, आज मैले नसपेर त म भोलि त छैन त। यो एकै दिनमा सफा गरिदिन्छ है किराले त।
दिनतिर आउँदो रहेछ हौ किरा, दिनतिर आउँदो रहेछ हौ किरा।
दिनतिर आउँदो रहेछ है।
यो घाम पारेपछि।
बत्तीलै बत्तीलै आँखा त्यसको त एउटा दुईवटा तिनवटा चार, डेन्जर धेरै फुल्यो।
है यो किरा लाग्यो त अब फेरि टेन्सन भयो यो किराले त। हो यसलाई यसो यो खाना मिल्छ कि मिल्दैन भन्नको लागि यसको पछाडितिरको यसो हुन्छ नि टुप्पोमा गएर यसो सुङ।
खानालाई रेडी हुनै हुने आँटेछ, समर काटेछ सानो सानो। यो चाहिँ फल्दैन के रे। आलु त चराले खाइसक्यो, दुम्सीले खाइसक्यो त, आलु त खन्ने बेला भइसक्यो त। यी मकै,
यो बरु हरियो, यो पनि राम्रो भयो रहेछ बरु।
बदाम, मकै मकै ए यत्रो मकै छ, दुई दुईवटा गोबा लगाइसकेको छ।
बदाम।
मकै बदाम त्यो चल्छ। तपाईँहरूलाई देखाएको अस्तिको मौरीको घर उता, यो हो मौरीको घर। मौरी पनि कार्तिकमा मौरी काट्नुपर्छ, यति मौरी काटेर खानुपर्छ। सुन्तला सागबारी। ओ धनियाँ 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 बेच्ने हो?
बेच्दैन, कहिले मान्छे आउँछ, पाहुना आउँछ, घरमै खानुपर्छ।
ए त्यसो पो। आलु चाहिँ छिटो खन्ने बेला भइसकेछ है, कुहिन्छ क्या। ल भयो, अहिले फेरि पछि काम गरौँ। ल
सुन्तला हो कि कागती हो?
सुन्तला हो। कागती त यो यता छ, यो कागती।
तपाईँले बुरु हेर्दा होइन दाजु?
हजुर।
हजुर चाहिँ बारीमा आएको छौँ। सुन्तलामा किरा नलाग्ने औषधि हाल्दैछौँ। यहाँ एकजनाले काम गर्दै हुनुहुन्छ, हामी चाहिँ यतातिर लन्ची हाम्रो बारी माथिदेखि तलसम्म, यहाँसम्म माथितिर त सुन्तला, माथि पहाडतिर यतातिर चाहिँ फलफुलहरू सागसब्जी लगाएका छौँ। यसरी अब सुन्तला फल लाग्ने सुरु भइसक्यो। यो चाहिँ रासायनिक औषधि होइन, के अरे किरा मार्ने लखेट्ने औषधि हो। यसरी हानिन्छ। यो सुन्तलाको लागि सुन्तला गरी अब 2-3 महिनापछि त सुन्तला खाने बेला हुन्छ। सुन्तला गरी